गाडी आयो, केटाहरू आइज। ओइ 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 ओइ।
भाइ, तपाईँ त मलाई चिन्नुहुन्छ, तपाईँ समाजसेवी होइन? मलाई यो बन्दको बारेमा केही पनि थाहा छैन, प्लिज मलाई सहयोग गर्नुहोस्।
आज यत्रो बन्दको दिन किन कुदाएको? म भए त छोडिदिन्थे, तर यिनीहरूले छोड्छन्?
के गफ गरेको? आराम सालेले हाम्रो यत्रो महान उद्देश्यको लागि गरेको बन्दको अवज्ञा गरे।
यसो नगरिदिनुहोस् न, यो गरिबको त जहाजै डुब्छ भाइ। सर, आज बन्दमा आन्दोलनकारीहरूले मेरो रिक्सा नै तोडफोड गरिदिए।
अनि मैले के गर्नु पर्यो त अब?
म त्यहाँका केही आन्दोलनकारीहरूलाई चिन्छु, तिनीहरूलाई कारवाही गरेर मेरो क्षतिपूर्ति दिलाइदिनु पर्यो सर।
ती आन्दोलनकारीहरूलाई हामीले पक्रेर थुन्यौँ भने भोलि उनीहरूको नेताहरूले उनीहरूलाई निकाल्नु पर्यो भनेर फेरि आन्दोलन गर्दैन? कसले दिने तेरो टेन्सन? यसको लागि हामी केही पनि गर्न सक्दैनौँ।
म त दिनभरि कमाएर गरी खाने मान्छे, यसरी त मरिहाल्छु नि। त्यही पैसाले ब्याङ्कको लोन तिर्नुपर्छ, त्यही पैसाले परिवार पाल्नुपर्छ।
आजसम्म बन्द हडतालको दिन केही भयो भने कसैले क्षतिपूर्ति पाएको सुनेको छौ तिमीले? न त इन्सुरेन्सले दिन्छ, न ती बन्दकर्ताहरूले, न त तिनीहरूको नेताले दिन्छ। बन्दको दिन जे भयो भयो, कसैले पनि क्षतिपूर्ति दिँदैन।
तर कमाएर गरी खानुपर्ने त अधिकार मेरो हो नि, सडकमा गाडी कुदाउने त मेरो अधिकार हो नि सर।
तिमीहरू एक दिन बन्दको दिन पनि गाडी घरमा थन्क्याएर राख्न सक्दैन। जहिले ती 1500को लोभ, त्यो 1500को लोभले तिम्रो गाडी गएन अब। त्यसको लागि हामी केही पनि गर्न सक्दैनौँ।
सर, 1500को लोभको कुरा मात्र होइन, यो त म भोलि पनि कमाउन सक्छु, तर यसले मेरो देश, सरकार र कानुनप्रतिको आस्था मरेर गयो।